एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि आजको भिडियो के रहेको छ हजुरले मेरो बाहिरी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म यहाँ हाम्रो गाउँमा चाहिँ दुःखको काम छ नि त, अनि दुःखको कामको लागि सघाउनको लागि म चाहिँ बिहानै जाँदैछु। अनि के कस्तो हुन्छ आजको दिन, कतिको भिडियोहरू बनाउनु सक्छु होइन, कामहरू पनि गर्नुपर्ने हुन्छ नि त। अनि के कतिसम्म सक्छु, अब कस्तो कस्तो हुन्छ यहाँको रीतिरिवाजहरू त सबै देखाउन सक्दिनँ नि त। अब कामहरू पनि गर्नुपर्ने हुन्छ, यताउति सब कुराहरू हेर्दा हेर्दै अब फोन बोकेर जतिखेर भिडियो गरिराख्ने पनि कुरा हुँदैन। त्यही भएर के कतिसम्म हुन्छ हजुरलाई देखाउने छु सकेसम्म चाहिँ। अनि त्यही हो, हजुरले लास्टसम्म हेरेर आफूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू चाहिँ सेयर गर्न नभुल्नुहोला। अनि सधैँ यसरी नै माया गर्दै अगाडि बढिदिनु होला भन्दै भन्दै आजको दिन म यसरी सुरुवात गर्छु। साह्रो काम गरेको साथी, यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ है। हाम्रो त बसिरहेको छ मस्त, हल्का हल्का क्लिप बनाइदिउँ न त। बहिनी के भयो बिहान बिहानै के हो साथी?
बाइक आउनु देखिहाल्छ यहाँ।
तिमी अल्छी नम्बर 2 पनि देखा होला।
सैला आयो,
कहाँ अल्छी नम्बर 2 हो म होइन नि यहाँ।
सैला आयो है सैला।
अदुवा खाएर भए पनि आफ्नो जिन्दगी चलाइरहेको छु, यहाँ जुगाड चलिरहेको छ।
कान्छालाई सैला भन्छ।
साथी काटेको चाहिँ छैन तर नलैजाउ न।
के भन्छ रे? होइन आउने यस्तो भने चाहिँ
के भन्छ अरे? अत्ता नै गर्छ त्यो।
के बोल्छस् भाइ?
के भन्छ अरे?
अल्छी लागेपछि मुख छाडम छाडम लाग्छ कि मलाई चाहिँ।
यो के चाहिँ अति थियो क्या अघिको वाला भन्दा।
कसै भनेर तान्दै
सिरियस पाराले पो गयो त अघि त।
अनि त्यसरी नि जाँदा अब छिटै
मुख छाडिदिउँ। अल्छी पनि कस्तो लाग्यो, मुख छाडौँ छाडौँ
मुख छाडौँ छाडौँ जस्तो लाग्यो भनेर कुर्सीमा ढल्दै थियो त नि यो त।
यसरी हो।
स्प्राइटले अगाइएन नि हौ अब।
स्प्राइट त हामीले त चाख्यौँ कि के चाख्यौँ नि। मेरो कुरा काटेरै सक्छ है। के भयो? के भयो भएको चाहिँ के?
त केपीको हो?
केपीको?
अहिले त पत्रकारलाई खालि त्यसो भन्छ नि।
निमा के हो साथी, टुरिस्टै मात्र आउँछ त। हाम्रो दाइहरूले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ। के के पाएको भनेर म अहिले देखाउँछु एकछिनमा। मस्त छ यहाँ। अनि पुरा पानीहरू मस्त धन्दा गर्नहरू यस्तो बहिनीहरू धन्दा गर्दैछ। अनि यहाँ म चाहिँ मेरो डिपार्टै अर्कै हो, मेरो चाहिँ त्यही भएर म अर्कोतिर काम गर्दैछु, उनीहरू धन्दा गर्दैछ। अनि यसो क्लिप लिइदिइरहेको। अनि धारा चाहिँ हाम्रो यस्तो हुन्छ ल। म चाहिँ काँक्राको डिपार्ट हो। अनि यहाँ काँक्रा भाइ आइज, काँक्रा काट्नु। निकाल निकाल, धु त पहिला यसलाई।
यत्रो यत्रो काँक्रा त
तर त्यही रोटी पोल्ने धेरै हुन्छ
आमा
यो त
होइन, कुरै नगरौँ।
ओ आमा थाल धरे कि यो भोरी हौ।
पोल्नु पर्ने चाहिँ हुन्छ है।
यत्रो गर्मीले त्यहाँ छुनु पनि मन लागेको थिएन नि। यो पार्टी चाहिँ नखाऊ न, त्यो पार्टी।
अब कय बाना छ त नको एमी यो साथी एमी
तपाईँ त पञ्च हुनुभयो के गर्नु?
परोसी एमी धरा छेकुसा धरा कहिले खुसीमा नको अब यहाँ भने नको सीमा सरीमासा उता यहाँ
कति लामो बोलेको एउटा बोल्न सक्नु पर्ने त 3 घन्टा बोल्दो रहेछ त हौ। ले नि नबोल। ए नम्बर।
औपा नरिवललाई थापा छेचुरी खेलालाई
हँ, के बोलेको त्यो लामो लामो एउटा शब्द बोल्न सक्दैन।
छेचुरी खेला थापा तोल्मा बिमानी युपा हौपा नरिवा साई युपा खाइने नि युमा नको हिसाबको नेबी कयका नोकी कीर्ति कुले बिर्ति।
त्यो बोल्नेले बोल्दैन के अरे फेरि भन, फेरि मलाई भन। रङ्ग बोलेको बोलेको।
के बिजोको यो प्रिपेयर्ड बाई हाम्रो दाजु। रियाक्ट हेर्न जानु पर्यो बाहिरको एकचोटि। खुवाउनु
होइन बस्नु नि त मसँग पनि बस्नु माने सानो हुँदा पनि।
किन देख्ने ठाउँमा राख्नु? खानु छोडेको अर्काको चोरेर खाएको है।
होइन, मैले हिजो ल्याएको कि यो केटाकेटीले खाएन।
ए उहाँले ल्याउनु भएको रहेछ, चोरेको होइन हामीले।
उहाँकै हो।
चटोको कसरी खाएको?
भाइ ढिलो आयो तिमी, धुनु आँटेर हुन्छ छैन।
भुटी सकिएन यो। भुटेर
भुटुवा
जाने। अब मासु कहाँ छ? मासु मासु मोलेर खानु।
मासु तल छ हौ, जाउँ न।
अँ मिठो हुन्छ है अब चाहिँ।
अघिको हाम्रो मासु त अनि खेर लागेको छ त।
के हो, भैँसीको मासु हो कि क्या?
भैँसीको मासु।
यतिको त पकाउनु पर्ने हुन्छ है। वेट
ए हामीलाई पनि निकाल।
ए म अड्क्यो झन्डै। खै अनुमोङ यता हेर्नु न त, हाम्रो उहाँ चाहिँ कहाँको उम्मेदवार अरे? मलेसिया कि?
म पाथिभरा यहाँबाट अहिलेको वडा अध्यक्ष उठ्ने हो, ए गाउँपालिका अध्यक्ष यार।
खै मलेसियाको उम्मेदवार भन्दै थिएँ मैले। कुन बुड्की? ओए अचार बनाएको त छोड्नु हुँदैन यहाँ, फेरि हाम्रो दाइले खतरा बनाउनुहुन्छ नि यहाँ। दाइ चाहिँ यहाँ हुनुहुन्छ, दाइले बनाएको चाहिँ अब देखाउँछु म। मस्त आमा आमा
खोर्सानी को नि
चाख्दै चाख्दै हो, चाख्दै बनाउनु न नि, के भयो त नि? ओ अन्जुले चाख्छ हो। अर्को हालत त्यस्तो भइदिइहाल्छ। जस्तो हुन्छ नि, लेडिजहरू भन्दा नि जेन्ट्सहरू धेरै छ नि त, त्यही भएर यहाँ प्रायः सबै कामहरू चाहिँ जेन्ट्सहरूले नै गरिदिन्छ मजाले। हजुर
अहिले चाखौँ होइन, पिरो भएन भने काटेर हाल्नु।
हजुर।
अरूले भनेको सुन है हौ, खुच्चारो भएर त्यस्तै हो यो।
कति लगाइदिनु?
पनि माता भने पनि अल्लाह भने पनि हैन, जे भनेर पुकारे पनि एकछिन एक मिनटको लागि मौन धारण गरिदिनु हुनका लागि म सबैजनामा थोरै अनुरोध चाहेँ मैले, हैन। थोरै यो चेतावनाको रूपमा पनि भनेकै सचेत रहौँ हामी सबै किराँतीहरू एक हौँ। किराँतीहरूको बिचमा आफ्नो संस्कार छ, हाम्रो संस्कारहरूलाई चाहिँ बचाउनु पर्छ भनेर हामी जान्नु एकदम जरुरत छ। यो विषयले गर्दाखेरि मैले थोरै यहाँ नेपालीबाट नै स्पष्ट गराउन चाहेँ। बाका भ्रु दया क्षमा र ममता सङ्कोच जान्दैन त्यो, आयो कदम टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। समवेदना। जन्म 2012 वैशाख 27 गते स्वर्गारोहण हुनुभएका उहाँ हुनुहुन्छ। पदम स्थायी बसोबास भई हाल फेल्थाम लन्डनमा बस्दै आउनुभएकी हाम्रो संस्था Sumnima sporting club, Sumnima sound system, यात्रा युवा समूहका एक अभिभावक पदममाया राईको मिति 2012 साल वैशाख 27 गते जन्म भए मिति 2082 साल असार 29 गते आइतबारका दिन 70 वर्षको उमेरमा भएको असामयिक निधनले हाम्रो संस्थालाई अपूरणीय क्षति हुनुका साथै हामी संस्था परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। यस शोकको घडीमा मृतकको आत्माको वैकुण्ठवास माङको आशीर्वादको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने प्रेरणा भगवान माङले गरून् भनी भावपूर्ण समवेदना व्यक्त गर्दछौँ। Sumnima sporting club, Sumnima sound system, Kirat Rai युवा।
मिति पुग्यो टारे टार्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पथमा त्यो बिन्ती मर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म मिति 2012 1 महिना 27 गते अनि देवासन मिति 2082 3 महिना 29 गते रहेको छ। अनि सो पदममाया राई, ताप्लेजुङ जिल्ला पाथिभरा याङ्गुरा गाउँपालिका वार्ड नम्बर 4 डुम्से माखुजा निवासी हाम्रो संस्था अजमबारी कृषक आमा समूहका सदस्य पदममाया राईको मिति 2012 साल वैशाख 27 गते जन्म भए मिति 2082 साल असार 29 गतेका आइतबारका दिन 70 वर्षको उमेरमा भएको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। यस दुःखद घडीमा स्वर्गीय माताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिरशान्ति सहित वैकुण्ठमा बास होस् भनी कामना व्यक्त गर्दछौँ। शोकाकुल परिवारजनमा शोकाकुललाई शक्तिमा बदल्ने प्रेरणा श्री पाथिभरा देवी माताले प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। अजमबारी कृषक आमा समूह परिवार पाथिभरा याङ्गुरा 4 डुम्से माखुजा ताप्लेजुङ। अनि यो समवेदना चाहिँ हस्तान्तरण गर्नका लागि यस अजमबारी कृषक समूहका श्री अध्यक्ष लालकुमारी राईलाई हार्दिक निमन्त्रणा गर्दछु।
लालकुमारी राई।
ताली यसो मर्को गर्नु र हौ।
उता जा, उता गएर राम्रो।
ठाडो पारेर दिनु न।
खानु त छोडे पो।
यो मिठाई ल्याइदेऊ, बिडी सिगरेट अब नखाए पनि एउटा एउटा बिस्कुट चिमोटो ल्याइदेऊ।
सानो भाइलाई खै, सानो भाइ उहाँ मुख
यहाँ यत्रो हुनुहुन्छ अनि
जाने जति अरे।
Hello hello, bye bye bye, hi hi.
चिन्दिनँ रहेछ।
जबरजस्ती चक्लेट बाँड्दैछौ।
खान त कस्तो मिठो
नै मिठो छ। मलाई यस्तो मन पर्दैन। कुछ गडबड गर्ने होइन नि। बाबालाई एउटा देऊ न।
थापा त हे म त।
के हो यो? ल ल, वा स्वाइ ठडाइदिइहाल्नु चरक्कै। लुक्लुकै चाहिँ नहौँ है। हेलो हेलो, हाई गरिदेऊ न बाबा। हाई, गुड बोय। क्यामेराको निगरानीमा छौ नि फेरि। ओ
चक्लेट खोलेर खाएकै छैन एउटा पनि।
खै देखाउ त कति चक्लेट लुकायो तिमीले? चक्लेट कति लुकायो देखाउ न।
भिडियोग्राफर।
अलि अलि दाइ बाबा धेरै। गोजीमा लाउनुहोस् न, यहाँ लुकाउनुहोस् लुकाउनुहोस् न।
पत्तै न यत्रो।
दिनुहोस् निनीहरूलाई, बोबङहरूलाई दिनुहोस्।
लास्टमा चाहिँ फुटेको दिँदैछ त नि साथी।
हान्देला जस्तो।
ठिकै हो त यो।
यस्तो पिस पिस।
उयो ठुलो दिनु, ठुलो दिनु।
मलाई पनि दिनुहोस्, मलाई मलाई।
नानालाई दिनु।
हावा खै हावा गर्नुभएको?
उयो ठुलो लिनु, यत्रो भएको।
के रिसाउनु हो सक्यो नि त।
रिसाउँदै थियो दिमा, रिसाउँदै।
भ्यायो भने चाहिँ छ भने मात्रै
कति राम्रो हो,
अहिले ओइ यहाँ सुन न, अलिकति
कति राम्रो देखिएको हो। तिमीले फोकस। मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो कि कस्तो साह्रो राम्रोहरू हो? मान्छेले।
साइदी चाहिँ उहाँ? ए, लु म नचिन्ने रहेछु हौ।
पोर्क
यहाँको हजुर एकदम डिस यता हेर्नु।
चिप्स प्राउन्स
मासु लगाउन खानु हुँदैन।
आजको आइटमहरूमा चाहिँ यहीहरू छ। तर नि हामी खाना चाहिँ छोड्दैनौँ है, काम गर्दै भए पनि खाना चाहिँ बनाइ हुन्छ।
मार्क्सभित्रबाट नि खानु चाहिँ छोडिँदैन।
छोडे पो कस्तो अप्ठ्यारो भएको,
तपाईँहरू के खानुहुने?
खानै पर्ने हुन्छ।
खाने यता आऊ।
हामी खानै पर्ने हुन्छ।
त्यो गरेर हिँड्न अनि तातो तुई हौ।
यो हात लाउने पो हो।
म पनि आउँछु। मिठो
जान्छु ल।
छोडे पो
मिठो। ल जाऊ।
सुँगुरको चाहिँ
अझै
अनुसार
बस्नु मात्र
गएको गएको ल।
म जाने, म पनि जाने, म पनि माग हो, म जाने हो।
यो चाहिँ के भने
फोन चार्ज गरेर आउनु पऱ्यो।
अस्मिता, खोर्सानी काटेको छैन नि यहाँ त होइन?
हजुर, खुर्सानी काटेको त छैन होला पो त। अब चाहिँ म बाख्रा काटेको ठाउँमा पुऱ्याउँछु ल। यहाँको माहौल हो आइज उयो बाख्रा भएकोमा जाउँ,
धेरै चाहिँदैन।
बाख्रा भएकोमा जाउँ न हामी। बाख्रा लभरहरू यस्तो हुन्छ है,
चलाउन सकिँदैन है
हामी त आउँदैनौँ है, हामी अछुते भइसक्यौँ।
बाख्रा लभरहरू है।
अहिले।
हामी होइन भट्टाइतिर परिवार त
हामी त आउँदैनौँ।
एक एकवटा लिएर जाऊ।
आन्द्रा ए फिला त ओ त्यो चाहिँ रोस्ट बनाउनु पर्ने है
ल एक एकवटा भिला लानु त।
बाख्रा त बाख्रा हेर्दा सानो हुन्छ तर यत्रो धेरै मासु हुँदो रहेछ नि।
साँच्चीकै।
मैले त यत्रो हुन्छ जस्तो लागेको, के हुन्छ जस्तो लागेको थियो।
यति धेरै रहेछ बाख्रा।
जेठाले के गरेको ठुलो भाइले?
यहाँ पाक्नलाई रेडी हुँदैछ पुरा।
ए आयो
खाने मान्छेहरू त होइन छोडे पो, खानु पो छोडे पो।
भट्टराई।
भट्टराईहरू है अङ्कलले भन्नुभएको।
हामी त्यही हुन्छ, त्यही एउटा फिला दियो भने नि इनफ भइहाल्छ। गएको ल उहाँबाट चाहिँ खाना चाहिँ आउँछौँ है हामी फेरि।
हामी अहिले एकछिनमा आउँछौँ ल फेरि, हामी छोड्दिनौँ सबैपट्टि
यतिको माहौल हुँदा त साथीभाइ हो।
साथीभाइहरू।
यहाँ चाहिँ खाना खाँदै हुन्छ सबैजना। तिमी त जतिखेर पनि जस्तो चलिरहेछ अहिले चाहिँ। यहाँ चाहिँ निम्तेरीहरू आउने, आफ्नो नाम लेखाउने अनि चिसो पानीहरू खाने हो। अनि अघि तल देखाएको चाहिँ खानाहरू खानुपर्ने ठाउँ हो। अनिल बोबोङ है
भरे त
भरे भाइरल गरिदिइराख्छु छु ल। यो चाहिँ फुपा र मुमाको पुराना दिनहरूको सम्झना स्वरूप छ नै यहाँ चाहिँ। ल आजको दिन चाहिँ मुमाको काम हो यहाँ, उहाँको मुमाकै।
जीवन
हेलो दिमा, हेलो। क्या है, क्या है, के भन्न चाहनुहुन्छ? के हो के हो?
गोर्खा स्ट्रङ।
नमस्ते नमस्ते।
पुरा बिजी भन्नुभयो हो।
अब ऊ अहिले देखाउँछु, उता यता फर्किरहेछ।
एकछिनमा फेरि भ्याउँदैन होला। हेलो हेलो।
हेलो नाना।
छैन नि, छैन छैन, तर उयो गर्ने एकैचोटि एकछिनमा जाने पालो पालो जाने बेला हुन्छ होला हामीलाई।
छैन कसैले त खाना दिएको छैन अब मात्र।
माथिको पनि आउँछ। मलाई पनि अर्को दिनु न, म पनि बोक्छु।
के हो खानु, के हो नखाने मान्छेहरूले किन बोक्नु के?
अरू सब छोड्न सक्छौँ हामी, यो छोड्न सक्दिनौँ ल गाइज।
सबै गर्छ, हाम्रो जिन्दगी चल्दैन के, हाम्रो जिन्दगी मात्र होइन हाम्रो केही चल्दैन, रीति केही चल्दैन।
साथीभाइहरू के हो यो, के हो? यति खायो भने त बेहोस होला त, सकिन्छ र यत्रो बेहोस होला त, उठिँदैन होला त।
माग्नु आउने भने यो लिएर यो कालो टी सर्ट लाउनेलाई माग्नु, यो लिएर आउनु होला कृपया।
हो केही नै चल्दैन ल, मलाई पनि मिल्दैन भन्न, उसलाई पनि पाउँदैन है यो बिना।
के गर्छ हाम्रो छोरी चेली पनि लान मिल्दैन, अनि माग्न आउँदाखेरि चाहिँ यो दुइटा लिएर आउनु, कसैलाई पाउँदैन, कसैले कसैलाई। ल यो चाहिँ यहाँको।
गाडी चाहिँ दुइटा भएछ मैले।
संस्थाकोमा हुँदैन।
अग्लो भएरै हो, पछाडिकोले सरिन्छ भने
खै हामी चाहिँ के
हुन्छ होइन, हामी यसो घुम्नु
हो यसो
पानी भए पनि बोक्नु पर्थ्यो। यसो चाहिँ गरौँ न, ठिकै छ।
पानी थुङ्गानी नेपी आम्नु छाती नेपी आम्नु माक्साची नेपी आनन्दलाई नेपी
खै के को चाहिँ
वारुने वस्तु।
कृष्णको मानमुर्नी।
कृष्णको मानपुग्ने।
यो त लाइटर चाहियो।
यहाँ गर्ने।
पहिला आमालाई सकिदिउँ होला। पहिला आमाको काम कम काम हो नि त मुख्य त। सानै सानै मोटे यो अरू चक्लेट चढाइदेऊ तिमीहरूले पनि।
यो सबै चढाइदिनु है, बच्चाहरू पनि चढाइदिनु।
हेलो हेलो हेलो,
छोरी चेली।
उल्टो अरे होइन यो।
यता दिपालाई यहाँ राखिदिनु।
कता?
हो, त्यहाँ यहाँ माम भएको।
ल, अब यहाँनिर चाहिँ आफ्नो पढिदिन्छ उसले पल्लो राखेको।
पहिला आमाको पढिदिनु है। त्यो अलिकति पुस्नु मिल्छ भने पुस्दिन्छ माग्छ।
यता आमाको बिर्सिँदा।
त्यति भए त बुझिन्छ।
पानी हिजो लगाइएन।
अब अहिले भरे फेरि गर्नुपर्छ।
लाखुने लाउनु त।
सबैलाई सेवा। हार्दिक श्रद्धाञ्जली। जन्म 2012 1 27 गते, हेल्याङ 5 1 पाँचथर, पाँचथरै भएछ। मृत्यु 2082 3 29 गते, फेल्थाम लन्डन। दिवंगत पदममाया राई। मृत्यु शाश्वत सत्य छ। नश्वर शरीर त्याग्नु नै छ, तर पनि आत्माको महाप्रस्थानले मर्माहत बनाउँछ नै। मोटमा पाइने अभिभावकत्व फेरि पाउने छैनौँ। यो सांसारिक मोह जालबाट हजुर मुक्त हुनु भए पनि हाम्रो हृदय र सम्झनामा रहिरहनु हुनेछ। आमा, हजुरको आत्माको चिर शान्तिको कामना गर्दै हजुरको सुप्तुलुङ साम्खामा सधैँ बास होस् र शान्ति मिलोस् भनी यो खपुरखान निर्माण गरिदिएका छौँ। परिवारजनहरू श्रीमान दिवंगत मेजर हर्कबहादुर राई, छोरा बुहारीहरू बालकुमार प्लस अन्जु राई, हेमचन्द्र, रामचन्द्र, बालचन्द्र राई, छोरी ज्वाइँहरू तारा प्लस मणिकुमार राई, सविता प्लस रामकुमार राई, एलिना राई, मुना प्लस जितेन्द्र राई, मनुका प्लस जीवन राई, नाता नातिनीहरू प्रकाश, दिनेश, दिपेश, शर्मिला, प्रेजेन्ट, अर्जुन, भीम, विक्रम, देवमाया, निशा, अनिता, भावना, सजिना, निस्मा, सञ्जीव, राजीव, सेमिङ, सेमिबुङ, रोशन, रोशनी, आयुष, नुबियाङ, रियन राई एवं समस्त किराँत साम्पाङ राई परिवार, पाथिभरा याङरक 4, माकुजा, ताप्लेजुङ।
पढाउँछु है म अहिले।
इति सम्वत 2082 श्रावण 20 गते।
किन तिमीलाई थाहा छैन साथी? थाहा छैन? होइन, भिडियो बनाउँदै थिएँ नि त। गाह्रो छ नि भिडियो बनाउँदै तिमीहरू काम गर्न, भिडियो गर्न गाह्रो छ है। पापडवाली। तिमीलाई चाहिँ ठाउँ पाएन कि क्या खानुलाई? अब चाहिँ हामी खाना खानु पर्ने हुन्छ। सबैजनाले खाना खाएपछि हामी पनि खानुपर्ने हुन्छ, त्यही भएर हामी जता सानो यिनीहरू चाहिँ माम खानालाई हतार छ नै, भोक लाग्यो। अनि यहाँ माथि निम्तिहरू चाहिँ आइसक्नु भएको छ, तर पनि हामी चाहिँ बसिहाल्यौँ नि त, खाने अनि काम गर्नुपर्ने। उहाँ खोइ म भिडियो गरिदिन्छु भन्दा नि मान्नुहुन्न। अब के गर्छौ? साइलालाई फकाएर खुवाउँछौ कि खुवाइदिन्छौ कि?
खानु न बालचन्द्र बोङ एकचोटि त हो, के हो यस्तो?
पर पल्लो छेउमा लगिदिनु नि उसलाई।
लाग्ने रहेछ त बेलुका भएपछि त। जाने के गर्नु जाने? नमस्ते गर्नु जाने?
हेलो एभ्रिवान, नमस्ते।
अहिले
आजदेखि नमस्ते चलेको छ।
हाम्रो पनि हेलो।
अब नमस्कार नमस्कार।
लु लु लु, नमस्ते नमस्ते।
यहाँ चाहिँ के भन्न चाहनुहुन्छ, यहाँनिर चाहिँ फुपा मुमाको घर, यसो भने मुमा, पर भने फुपा, रक्सी खाने नि यहाँ छ।
फुपा मुमाको घर चाहिँ अलरेडी बनिसकेको छ यसरी, एकदम धेरै राम्रो छ होइन। हरेक कुराहरूले सजावट एकदम हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि, एकदम राम्रो सजावट छ।
हुतुके मित्रहरू रक्सी।
अनि यहाँ लाइट्सहरूले, खदाहरूले, फुलमालाले, दियोहरू चाहिँ अलरेडी मरिसकेछ। अनि एकदम राम्रो तरिकाले सजावट भइसकेको छ, हजुरहरूले हेरिदिनु होला।
राति 12 बजी रेकर्ड गरेको हो। हामी यति आँटी मान्छे हो होइन।
हो। आफ्नो परिवारको सदस्य कोही व्यक्ति होइन आफूबाट सधैँभरको लागि टाढा गइदिन्छ भने त जो कोहीलाई पनि त त्यो फेजमा गाह्रो हुन्छ नि त होइन। त्यो त हामी सबैले पनि महसुस गर्न सक्छौँ। त्यही हो, त्यही माथि अझ आफूलाई जन्माउने, हुर्काउने, यहाँसम्म ल्याइदिने प्यारी आमा आफूबाट सधैँभरको लागि टाढा भइदिँदा कसको मन नरोला होइन। त्यो त सबैलाई महसुस गर्न सक्छौँ नि त त्यो कुराहरूलाई। हामी आफै पनि महसुस गर्न सक्छौँ। हामीले केही कुराहरू पालेको छौँ भने पनि त्यो केही भएर मरिदियो भने पनि हामीलाई कति गाह्रो हुन्छ त्यो फेजमा होइन। तर जे जस्तो भए पनि आफ्नो आमा आफूलाई जन्माएर, आफूलाई हुर्काएर यहाँसम्म ल्याइराखेर आफूबाट अब चाहिँ केही गर्ने बेलामा चाहिँ आफूबाट टाढा भइदिँदाखेरि त सबैलाई गाह्रो पर्छ नि त होइन। त्यो त सबैले महसुस गर्न सकिन्छ। आफ्नो परिवार आफूबाट धेरै टाढा गइदिँदा कतिको गाह्रो हुन्छ, त्यो टाइममा कतिको आफूलाई गाह्रो हुन्छ, त्यो त सबैले महसुस गरिसकेको छौँ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्दछु कि उहाँहरूको परिवार, बोबोङ, निनी, नाना, बहिनीहरू सबैलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् अनि जहाँ हुनुहुन्छ हाम्रो प्यारी मुमा सधैँभरि खुसी रहनुहोला।